आज चाहिँ म्याम र बहिनीले चाहिँ यस्तो मिठो मिठो खानेकुरा बनाएछ। चट्टसँगले कालो दाल अनि त्यसपछि अक्टोपस पनि बनाएर रहेछ क्या, मैले चाहिँ खाइदिएँ ल।
Okay.
All right guys, hello नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म तपाईँहरूको आफ्नै काले भाइ। स्वागत छ तपाईँहरूलाई मेरो 99 डेज मिनी भ्लगमा चाहिँ है त। यो चाहिँ मेरो रहेको छ सेकेन्ड लास्ट मिनी भ्लग है त। फाइनली भोलि चाहिँ मेरो 100 डे मिनी भ्लग च्यालेन्ज चाहिँ कम्प्लिट हुन्छ। अब अगाडिको भ्लगहरूमा केक काट्छु भनेकै छु, अब व्यवस्था गर्नु पर्ला। अन्त म चाहिँ रेस्टुरेन्ट आएर नि हल्का कफी सफी अर्डर थिएर बनाएर दिइहालेँ। त्यसपछि चाहिँ डस्टबिन फाल्न गएको। हाम्रो डस्टबिन फाल्ने जुन बक्सा छ त्यो त झन् कस्तो नराम्रो, एकदम फोहोर न फोहोर भइरहेको रहेछ। यो डब्बा चाहिँ जहिले मैले मात्रै सफा गर्नुपर्ने हो क्या गाइस, म त राष्ट्रै रिस उठ्छ हौ। अन्त अब त्यही त हो गाइस, अब रिसाएर भएन, काम कुरो भनेको गर्नै पर्छ होइन। त्यही भएर चाहिँ चट्टसँगले त्यस्तो गन्दा फोहोर चाहिँ मैले सफा गरेर चाहिँ यस्तो क्लिन बनाएँ नि त। यति धेरै काम गर्छु म चाहिँ, मेरो बुढी चाहिँ लास्टै भाग्यमानी हुन्छ। अन्त काम कुरो त्यस्तै हो गाइस। आज चाहिँ फेरि हो म्यामहरूले मिठो मिठो बनाएर ल्याएको रहेछन्। अनि राइस भएको कालो दाल, अनि त्यसपछि चिकन पनि थियो, अनि त्यसपछि अक्टोपस पनि बनाएर रहेछन् हो। आम्बो, अरूले बनाएर ल्याइदिएको अनि यस्तो मिठो मिठो नखाने त कुरै भएन। थपी थपी दुई थाल मात्रै खाएँ, धेरै चाहिँ खाएन है गाइस। आफूले फेरि कालो दाल पिटिक्कै मन नपर्ने फेरि हो। आमै, कालो दाल भएपछि म घरमा हङ्गामा गर्ने मान्छे, यहाँ दाल कालो दाल बल्ल बल्ल भेटाएको खाइदिए। अब मेरो चाहिँ काम कुरा त्यस्तै हो गाइज। अब कस्टमर नभएपछि के गर्नु, अब हल्का फुल्का भएको कामहरू पनि सकाएर चाहिँ चटोसँगले बाहिर गएर चाहिँ बसेको। आम्मा, झपझप निन्द्रा लागिदिरहेको क्या मलाई। निन्द्रा लागेर मात्रै भएन क्या, यसो आङ मात्रै तन्काएको, कस्टमर त फुत्लुक्कै। अनि आएर अर्डर गरेँ तर, अनि त्यसपछि टन्नै खाएँ, अनि साँझ पनि परिगयो। अनि त्यतिकैमा चाहिँ गएर अनि म्याम र म भएर चाहिँ टेबल क्लिन गर्न थालेँ। त्यतिकैमा चाहिँ कस्टमरहरू कफी खान आइरहनु भएको थियो, अनि त्यही भएर चाहिँ म चाहिँ कफी बनाउन थालेँ। अब नेपालमा बारिस्टा सिकाउँला भन्दा भन्दै टाइम नभएर सिक्नै पाइएन। यहाँ आएर केही नयाँ कुरा सिकिन्छ कि, बारिस्टाकै बारेमा यसो केही सिकिन्छ कि, यसो आर्ट सार्ट लाटे आर्ट सार्ट हान्न सकिन्छ कि भनेर। तर मरिगए हुँदैन गाइस, कोसिस त्यही पनि अझै जारी छ होइन। अब सिकिरहेको छु, गर्न खोजिरहेको छु, ट्राई गरिरहेको छु। If possible भएछ भने सिकाउला न। ढाँटेको होइन गाइस, तर यो आर्टहरू गर्ने कुरा चाहिँ लास्टै म चाहिँ एकदमै ओभर एक्साइटेड हुन्छु। अन्त कस्टमरलाई हल्का फुल्का दिएर चाहिँ ल बस्दै गर हौ, तिमीहरू खाँदै गर है, म पनि खान्छु भनेर म चाहिँ खाना खान गएँ किचनमा। आज चाहिँ अन्डा कडी रहेछ, अनि त्यही हो लास्टमा चाहिँ मै परेको थिएँ नि त। अनि अब यो खाना फाल्नुपर्ने हुन्छ, भाँडा सफा गर्नुपर्ने हुन्छ, अनि मेरो साथीलाई सजिलो हुन्छ भनेर चाहिँ मैले आफै यही भाँडामा खाएर चाहिँ सफा गरिदिएँ। खाना खाएर आएर चाहिँ सरसफाइ हानौँ भनेर लागौँ भनेको त के को, त्यसमाथि कस्टमर आएर अनि स्यान्डविच बनाएर दिएँ। अन्त झाडु पोछा गरेर सकाएर चाहिँ अनि हामीले चाहिँ काम सकाइ रुमतर्फ लाग्यो। आजको लागि भ्लग चाहिँ यति नै। सबैजनालाई बाई बाई, गुड नाइट।